फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।
यहाँनिर मतदाताहरूले भनेअनुसार आफूलाई मन परेको मान्छे छान्नको लागि केही 5-7 मिनट जति समय लाग्ने भनेर उनीहरूले भनिरहेका छन् भनेदेखि एकजना मतदातालाई मत खसाल्नको लागि लाइन बस्नुदेखि बाहेक लाइन
सरोज, यहाँले जानकारी गराउनु भयो 50% मत खसिसकेको छ। अब कति जति मत खस्ला के आकलन गर्न सकिन्छ? हामीले 2074 को निर्वाचनको जुन एउटा विश्लेषण गर्ने हो भने पनि लगभग 74 देखि 75% मत खसेको थियो र योपालि पनि त्यति मत खस्नुपर्ने भनेर आकलन पनि गरिएको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्ने, कति जति खस्ला र विश्लेषणात्मक हिसाबले पनि जुन मत खस्छ कसको पल्ला भारी होला, अहिले हामीले के भन्न सक्छौँ?
पक्कै पनि प्रभा, मैले एकछिन अगाडि काठमाडौँ महानगरपालिकाका निर्वाचन अधिकृत राजु कुमार खतिवडासँग कुरा गरेको थिएँ र पहिलाको जुन 74 सालको निर्वाचनभन्दा यसपटक त्यही हाराहारी नै खस्छ भन्ने उहाँको आकलन छ भनेदेखि, किनकि आज मौसमले पनि अलिकति साथ नदिने भन्ने हिसाबले अलिकति मत कम खस्ने हो कि भन्ने आकलन गरिएको थियो भनेदेखि आज मौसमले जुन भनेअनुसार मौसम पूर्वानुमान अनुसार त्यस्तो मौसम देखिएन र राम्रो मौसम छ र त्यस कारणले पनि मतदाताहरू उल्लेख्य रूपमा यहाँ उपस्थित भएर मतदान गरिरहेका छन्। त्यस कारणले पनि यसपटक पनि 70% भन्दा बढी मत खस्ने भनेर जुन काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतले जानकारी गराउनु भएको थियो। प्रभा।
फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।